सबै ठाउँ एउटै पोलिसीबाट चलाउनु पर्ने त्यो सबै कुरा चाहिँ स्वतन्त्रको त्यो हार्मोनिक हुन सक्दैन। त्यसकारण एउटा आदर्श, के आदर्शलाई चाहिँ जनताले फलो गर्ने भन्ने कुरा हुन्छ, त त्यसलाई तपाईँहरू ठम्याउने कोसिस गर्दै हुनुहुन्छ। यो एउटा राम्रो प्रयास हो तपाईँहरूको प्रयास। र सबै स्वतन्त्र आउने होइन, केही स्वतन्त्र आयो भने राम्रै भयो नि, स्वतन्त्र आयो भने स्वतन्त्र कुरा पनि गर्छ। म तपाईँहरूलाई के भन्छु भने एउटा चाहिँ नि तपाईँहरूले राजनीति गर्नुहोस् देशका लागि, कसैको हतियार कसैको भरिया नबन्नुहोस्, देशका लागि राजनीति गर्नुहोस्, जनताका लागि राजनीति गर्नुहोस्, लोकतन्त्रका लागि राजनीति गर्नुहोस्, लोकतन्त्रको अभ्यास गर्नुहोस्। चुनाव जित्नका लागि एउटा कुरा के भनौँ भने सानो मान्छे कहिले बिग्रिँदैन, बिग्रियो भने ठुलो मान्छे बिग्रिन्छ। कार्यकर्ता पनि सानो सानो तहमा हुँदा बिग्रिँदैन, माथि माथि पुग्दै गएपछि ठुलो भएपछि बिग्रिन्छ। म जेलमा हुँदा भ्रष्ट थिएँ कि थिइनँ भन्ने कुराको केही अर्थ छैन, किनभने जेलमा भ्रष्टाचार गर्ने कुनै ठाउँै हुँदैन, त कहाँबाट भ्रष्टाचार गर्ने? म प्रधानमन्त्री हुँदा भ्रष्टाचार गर्छु कि गर्दिनँ कुरो त्यो हो। त्यसकारण मान्छे बिग्रिने हो भनेदेखि माथि माथि जति माथि पुग्छ त्यति बिग्रिन्छ मान्छे। त्यसकारण बिग्रिने बाटोमा चाहिँ तपाईँहरू नजानुहोला राजनीति गर्दै जाँदाखेरि। अर्को, जित्नका लागि जे पनि गर्ने, असत्यको मार्ग अपनाउने र सत्य होइन बलको तरिका अवलम्बन गर्ने कुराहरू उचित हुँदैन। र असत्य, झुट, बेइमानी, मान्छेलाई छकाउने ढाँट्ने खालका कुराहरू, ती कुराहरू विचार गर्नुहोस् तपाईँले कि तपाईँ राजनीति थाल्दै हुनुहुन्छ भने 20 वर्षपछि तपाईँको आजको रेकर्ड, आजको जमाना भनेको अहिलेभन्दा 20 वर्ष अगाडिको जस्तो जमाना छैन, त्यति बेला रेकर्ड हुँदैन थियो, केही हुँदैन थियो। आज तपाईँ बोल्नुभयो कि त्यो रेकर्डेड छ। त्यस कारण 20 वर्षपछि तपाईँको रेकर्ड खोलेर हेर्दाखेरि मान्छेले यो त गलत बोलेको थिइस् भन्ने ठाउँ नहोस्, यो करेक्ट बोलेको छ भन्ने कुरा, यो सही कुरा बोलेको छ भन्ने कुरा होस्। त्यो कुरालाई तपाईँहरूले चाहिँ मेन्टेन गर्नुहोस्।
हामीलाई एउटा अर्को आशीर्वाद पनि चाहियो, यो देश चाहिँ एकदम समृद्ध होस्, हजुरको धर्म सबै समृद्ध होस्, एकदम राम्रो होस्।
अवश्य अवश्य हुन्छ त्यो, अवश्य पनि हुन्छ।
एउटा फोटो चाहिँ बुवासँग छोराले लौरो टेकेको कस्तो हुन्छ?
हवस्, हो यो।
हामी यति बेला सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओलीज्यूकोमा छौँ। यो आँगनमा म उहाँसँग 45 मिनट बसेको छु। उहाँले मलाई बिर्सिनु भयो होला। म राष्ट्रिय पोसाक दिवसको कार्यक्रम गर्दै गर्दा सायद अनुहार नचिनिन सक्छ, तर मैले उहाँलाई प्रमुख अतिथिको लागि लानको लागि धेरै प्रयास गरेको थिएँ र 16 गते उहाँको स्वास्थ्य अचानक बिग्रिए पछाडि हामीले त्यसै वर्ष तपाईँको चाहिँ सत्यमोहन जोशी र राष्ट्रकविलाई प्रमुख अतिथि र विशिष्ट अतिथि बनाएका थियौँ। आज उहाँहरू दुवैजना हुनुहुन्न। राष्ट्रिय पोसाकको मामलामा, संस्कृति र सम्पदा जगाउने मामलामा उहाँ सुरुदेखि नै हाम्रो पक्षमा हुनुहुन्छ र उहाँ यो कुरामा जहिले पनि हामीलाई हौसला पनि दिनुहुन्छ। राजनीतिक पाटो र राजनीतिक बाटो जहाँ जस्तो भए पनि सम्पदा र संरक्षणको पाटोमा हामी एकै छौँ भनेर आज वैकल्पिक उम्मेदवारहरू, विशेष त वैकल्पिक भन्दा पनि युवा उम्मेदवार भनौँ, साथीहरू आएका छौँ। कोही स्वतन्त्र पार्टीबाट हुनुहुन्छ, कोही स्वतन्त्र हुनुहुन्छ, होइन, कोही लौरो अभियान भन्दै हिँडिरहनु भएको छ, कोही तपाईँको चाहिँ तराजुबाट हुनुहुन्छ। जो जताबाट भए पनि समृद्ध नेपाल बनाउने, समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ यसलाई सबैले चाहिँ आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ। र म चाहन्छु यो हाम्रो ऊर्जा जुन आज धेरै पार्टीका धेरै चाहिँ दलका नयाँ पनि साथीहरू आएर आज एउटा पाको उम्मेदवार अथवा पाको एउटा व्यक्तित्वसँग चाहिँ भलाकुसारी गर्दै देउसी खेल्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। र म त्यति भन्दै म राजानन्द माण्डव्य देउसी सुरु गर्छु। म अनुमति चाहन्छु अध्यक्षज्यूबाट। भजवन भजवन भजले राम, गङ्गा तुलसी शालिक राम, ए भन मेरा भाइ हो, ए स्वर मिलाइकन, ए मेरा भाइ हो, हे राम्ररी भन, ए भन भाइ हो, ए राम्ररी भन, हे केराकाटी खम्मा, हे बिस भाइ जम्मा, हे आएका हामी, हे देउसी रे खेल्न, हे संस्कृति बचाई, हे पहिचान बचाई, हे सुसंस्कृत, हे राजनीति सिक्न, हे राजनीति गर्न, हे निकासै गर्न, हे विकासै गर्न, हे रोजगारी र हे सुशासन ल्याउन, हे आएका हामी, हे आएका हामी, हे आएका हामी, हे आएका हामी, हे कोखाइ कोखाइ, हे सेलरोटी खाइ, हे मेरा देउसे, हे देउसी रे भन, हे देउसी रे भन, हे जोस जगाई, हे जोस जगाई, हे लड्काई लड्काई, हे जिउरो पड्काई, हे नाची नाची, हे घुमी घुमी, हे घर बेटी बाबै, हे घर बेटी आमै, हे एकै बोली, हे एकै बोली, हे हाम्रा अध्यक्ष, हे केपि ओली, हे यो उमेरमा, हे युवा ऊर्जा, हे युवा जोस, हे मेरा भाइ हो, हे नाची नाची। सामान्य पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको घरमा हामीले यति बेला देउसी भट्याइसकेका छौँ। हामीले शुभकामना पनि आदान प्रदान गरिसकेका छौँ, व्यक्तिगत रूपमा पनि चिना परिचय गरिसकेका छौँ र हामीले देउसी पनि गाइसकेका छौँ। हाम्रो यो प्रतीकात्मक देउसी भैलो कार्यक्रम थियो र यो भनेको चाहिँ हामी सुसंस्कृत राजनीतिमा अगाडि होमिँदैछौँ र जसको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा हामीले चाहिँ सबैजना मिलेर राष्ट्र बनाउने कुरामा भोलि संसदमा को पुग्छ, कसो पुग्छ, कहाँबाट पुग्छ भन्दा पनि जो जहाँ छौँ त्यहाँबाट हामीले चाहिँ आफ्नो तर्फबाट योगदान दिने हो र समृद्ध राष्ट्र होइन, सुखी नेपाल, समृद्ध चाहिँ नेपाल होइन, या सुखी नेपाली, यी सबै बनाउने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि आज हामीले देउसी भैलो खेल्दाखेरि हामी अत्यन्तै गौरवान्वित भएका छौँ, खुसी लागिरहेको छ, सायद सबै साथीहरूलाई लागिरहेको होला। र भन्दै यति बेला हामी यहाँबाट बिदा पनि हुनुपर्छ भन्ने अब हामी आशिष दिन्छौँ र यहाँबाट हामी आज बिदा हुन्छौँ र सबैलाई शुभ दीपावलीको शुभकामना पनि भन्न चाहन्छौँ। आहै आशिषै दिउँ, हे आशिषै दिउँ, हे देउसेले दिएको, हे आशिषै लागोस्, हे धन धान्य होस्, हे अध्यक्षज्यूको, हे स्वास्थ्यमा सधैँ, हे स्वास्थ्य नै रहोस्, हे देश बनाउन, हे ऊर्जा मिलिरहोस्, हे सोचेको पुगोस्, हे आँटेको पुगोस्, हे ढुङ्गामा छुँदा हे सुनै होस्, हे माटोमा छुँदा हे तामै होस्, हे जे छुँदा पनि हे राम्रै बनोस्, हे सबभन्दा ठुलो हे शत्रुको नाश होस्, हे ओली निवासमा हे लक्ष्मीको वास होस्, हे सबैले राम्रो, हे सबैलाई राम्रो, हे मिलाई जुलाई, हे देश बनाउन, हे शक्ति मिलोस्, हे आँटै मिलोस्, हे मुखमा सधैँ हे सरस्वती बास हुन्, हे हातमा सधैँ हे इन्द्रका साथ हुन्, हे मेरा भाइ हो, हे मेरा दाइ हो, हे मेरा भाइ हो, हे मेरा दाइ हो। नारायण जय होस्, सबैजनाको जय होस्, फलोस् फुलोस्, समृद्ध नेपाल बनोस्, हामी सबैको शुभकामना सबैलाई छ। हस्, ल ल, मेरो लागि ताली बजाइदिनुहोस् त। हेर कति धेरै ताली।